मिरिक सर्वाजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङपन्थी मिरिक महकुमा समिति द्वारा जनसभा सम्पन्न गरिएको छ। 3 सालको अन्तरालमा सम्पन्न गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ पन्थीको सभामा केन्द्रीय समितिका उपाध्यक्ष विशाल छेत्री, केन्द्रीय सदस्य बिजय सुन्दास, नारी मोर्चा प्रमुख शान्ती राई, युवा एकाईका केन्द्रीय अध्यक्ष अमन राई, सचीव सन्जिब लामा, पुर्व सभासद चम्फा राई आदिले सम्बोधन गर्दै गोर्खा जातिको उन्मुक्तिको निम्ति पार्टी अध्यक्ष बिमल गुरुङ प्रतिबद्ध रहेको तथा आगामी दिनहरूमा पहाड तराईको जनता जोडिने बताएका छन्। मिरिक महकुमा समिति अध्यक्ष सुमन राईको अध्यक्षतामा सम्पन्न सभालाई लारेन्जेन तामाङले सञ्चालन गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चाले यो गोर्खा मात्र नभएर हाम्रो क्षेत्रमा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बसोबासो गर्ने सम्पूर्ण समुदायलाई लिएर थुप्रै थुप्रै कामहरू गर्नुपर्नेछ। हामीसँग थुप्रै छ, गर्नुपर्ने थुप्रै छ। 21औं शताब्दीमा पनि आज तपाईँ हामी हेर्नुहोस् त, हामी खोक्रो भइसकेको छौँ। लुगा राम्रो लाउँछौँ नि हामी, तर भित्रबाट खोक्रो छौँ। दाजुभाइ दिदीबहिनी हो, हामी खोक्रो छौँ। राजनैतिक रूपले यति साह्रो अचेत छौँ हामी, आफ्नोमा योग्यता हुँदा हुँदै पनि हामीले घुस दिनुपर्छ शिक्षक कामको लागि। झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद फुक्क हाम्रो भाग्य यो विगतको दिनमा भयो भयो। अबको राजनीति बारम्बार हाम्रो युवा साथीभाइहरूले याद गर्नु, पार्टी गर्नु भनेको चाहिँ झोडा नाला बाटो हेरेर होइन है भाइ। गाउँको विकास, समाजको विकास, यो क्षेत्रको विकास र राष्ट्रको विकास हेरेर पोलिटिक्स गर्नु है साथीभाइ हो, बुझ्नुभयो र? अहिलेसम्म के हुँदैछ? झोडा नाला पाए बस जिन्दाबाद मुर्दाबाद हुँदैन। यही राजनीतिले गर्दा हाम्रो अस्तित्व हराइसकेको छ। पहाडको तिनवटा थुम्कामा यसरी खुम्चिसकेको छ। ठुल्ठुलो कुरा त गर्छ हाम्रो नेताहरू कि सुकुना काटेर उता बोल्नै त सक्दैन, गर्नै त सक्दैन। सक्छ? गोर्खा जनमुक्ति मोर्चाले त गरेको छ। तराईदेखि लिएर डुवर्सको कुमारग्रामसम्म हाम्रो सङ्गठन छ। त्यति मात्र होइन, तपाईँहरूले देखिराख्नु भएको छ, हामीले विभिन्न राज्यहरूमा जहाँ गोर्खाभाषीहरू छ हामीले त्यहाँ गोर्खा जनमुक्ति मोर्चाको राज्य समितिहरू गठन गर्दैछौँ। 2022मा उत्तराखण्डबाट गोर्खा जनमुक्ति मोर्चाले त्यहाँ चुनाव।
स्ट्यान्ड भन्नु भएन, तर हाम्रो यो कस्तो भने तपाईँको अध्यक्ष महोदयको आगमन हुँदैछ है, यसलाई एउटा उत्साहसँगले हामीले लिइराखेको छौँ। हेर्नु, एउटा कस्तो भने एउटा चाडबाड जस्तो एउटा मनाउने हामीले गर्दैछौँ है। त्यसले गर्दाखेरि यो त्यसको प्रिपेरेसनको लागि पनि हामीले आज मिरिक महकुमाको चारैवटा समष्टिबाट हामीले हाम्रो आफ्नो समर्थकहरू बोलाएको थियौँ, उहाँहरूलाई एउटा जनाउनु पनि थियो र हाम्रो अब यो सङ्गठन जुन चाहिँ विस्तार अब जुन प्रकारले हामीले गर्नेवाला छौँ है, त्यसको पनि एउटा रणनीतिको लागि हामीले आजको प्रोग्राम जुन चाहिँ छ आजको सभा हामीले गरेको।
अच्छा, पहाड चाहिँ कहिले चढ्नुहुन्छ अध्यक्ष बिमल गुरुङ चाहिँ?
हेर्नुहोस्, अब यही डेटमा भनेर चाहिँ अब अहिले पनि हामी भन्नु सक्दैनौँ, तर एकदमै 100% पक्का छ कि अध्यक्ष आउनुहुन्छ। हामीले पनि वेट गरिराखेको छौँ, तपाईँहरूलाई मलाई बार बार भन्दैछु है कि हामीले पनि वेट गर्दैछौँ र तर अब यही डेट भनेर चाहिँ भन्न सक्छौँ। हामीलाई पनि एउटा फिडब्याक आउँदैछ कि फर्स्ट विकमा हुनसक्छ या सेकेन्ड विकमा हुनसक्छ। कतिवटा कानुनी अडचनहरू छ है, त्यसलाई पनि पार गरेर नै आउनु पऱ्यो अध्यक्ष आउँदाखेरि, त्यसकै प्रिपरेसनमा छौँ र हामी पनि यही डेटमा भनेर चाहिँ अहिले चाहिँ भन्नु मिल्दैन।
कतिको तपाईँ तयारीमा हुनुहुन्छ?
हजुर,
कतिको तपाईँ तयारीमा हुनुहुन्छ सभाको लागि चाहिँ?
तयारी एकदमै हेर्नुहोस् त, यो आजको पनि हाम्रो यो जुन चाहिँ सभा छ त्यसैको निम्ति हो पनि, त्यो एउटा सब्जेक्ट पनि हो। यसको अध्यक्ष आउनुको कसरी हामीले तयारी गर्नुपर्ने त्यो एउटा हाम्रो बडीभित्र पनि सरसल्लाह पनि भइसकेको छ है। र चारैवटा समष्टिबाट व्यापक रूपमा एउटा हामी जान्छौँ। गाडी घोडा कस्तो प्रकारले हामीले निकाल्नुपर्ने, बाजा गाजा के गरेर जानुपर्ने, अध्यक्षलाई कस्तो प्रकारले हामीले त्यो सबै हामीले प्रिपरेसनहरू गर्दैछौँ र हामी एकदमै खुसी छौँ। अध्यक्ष आउँदैछ, धेरै साल 3 साल भयो अध्यक्ष नभएको है। र अध्यक्ष नहुँदाखेरि हामीले जुन चाहिँ भिडभाडका भोग्यौँ यहाँनिर, त्यो पनि हामीलाई महसुस छ र त्यही भिडभाडलाई सम्झेर पनि आज हामी एकदमै खुसी छौँ अध्यक्ष आउनुहुँदैछ।
आजको सभा चाहिँ कति सफल भएको तपाईँ मान्नुहुन्छ?
एकदमै हेर्नुहोस्, यो आजको सभा हाम्रो झन्डै झन्डै तपाईँको 100% नै यो सफल हो। यो कार्यक्रम सब मान्छेले हामीलाई साथ दिँदैछ, जग्गा जग्गाबाट आउँदैछ। आजको प्रोग्राममा पनि एउटा धेरैवटा ग्रुपहरू थियो, अन्य पार्टीबाट हामीलाई समर्थन जनाउने है, उहाँहरूको पार्टी त्यागेर हाम्रो समर्थन, हामीलाई पार्टीलाई समर्थन। अध्यक्षको यो एउटा भिजन, एउटा अध्यक्षको सोच, आइडियोलोजीलाई मन पराएर आफ्नो उहाँहरूको पार्टी हुन त हेर्नु सबैजना नै एउटा बाध्यतामा छ, जुन पार्टीमा पनि छ मान्छेहरू, तर एउटा आफ्नो आफ्नो बाध्यता हामीसँग कन्ट्याक्टमा छ। हामीलाई एक दुई दिन चान्स दिने, कसैले बिल भएको छैन, कसैले के भएको छैन है, त्योहरू उहाँहरूको बाध्यताले गर्दाखेरि उहाँहरू अन्य पार्टीतिर छ। अब आउने दिनहरूमा हामीलाई लाग्छ सबै नै फेरि पहिलाको जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ स्थिति थियो त्यसमा हामी चाँडै नै पुग्ने हामीले आशा गरेको छौँ।